मुलुकमा संक्रमणकाल अन्त्य भएर स्थिर सरकार आए पनि निर्माण क्षेत्रमा संक्रमणकालीन अवस्था रहेको व्यवसायी बताउँछन्। बजारमा माग नबढेपछि उद्योग पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेका छैनन्। नेपाल सिमेन्ट उत्पादक संघका अनुसार अहिले सिमेन्ट उद्योगमा लगानी बढेको छ। उद्योगले आफ्नो क्षमताको 80% मात्र उत्पादन गरेका छन्। सिमेन्ट बनाउने ग्राइन्डिङ उद्योगको क्षमता 1 करोड 30 लाख टन पुगेको छ। खपत बढ्न नसकेपछि उद्योगी चिन्तित छन्। संघका अनुसार मुलुकमा करिब 90 लाख मेट्रिक टन सिमेन्ट खपत हुन्छ। हरेक वर्ष 10% खपत बढ्ने अपेक्षा गरिए पनि अहिलेसम्म बढेको छैन। ठूला पूर्वाधार परियोजनाको अभाव र सरकारले विकास खर्च गर्न नसक्दा सिमेन्टको खपत बढ्न नसकेको हो। उद्योग विभागका अनुसार अहिलेसम्म 113वटा सिमेन्ट उद्योग सञ्चालनको अनुमति जारी भएका छन्। तीमध्ये 56वटाले उत्पादन गरिरहेका छन्। केही नयाँ उद्योग तत्काल उत्पादन गर्ने तयारीमा रहेका छन्। 54वटा उद्योग निजी क्षेत्रले सञ्चालन गरेका छन्। सिमेन्ट उद्योगमा करिब 2 खर्ब रुपैयाँ लगानी पुगेको छ। यहाँ ओपिसी, पीपीसी र पीएससी सिमेन्ट उत्पादन हुन्छ। केही वर्ष अघिसम्म आयात हुने क्लिङ्कर पछिल्लो समय सिमेन्ट उद्योग आफैले उत्पादन गरिरहेका छन्। त्यसैगरी पूर्वाधार निर्माणले गति लिने आशमा नयाँ स्टील डन्डी उद्योग सञ्चालनमा आएका छन्। चालु आर्थिक वर्षमा करिब 20 अर्ब रुपैयाँ लगानी थपिएको छ। उद्योगी व्यवसायीका अनुसार नयाँ उद्योग तथा उत्पादन क्षमता बढाउन उद्योगमा 20 अर्ब रुपैयाँ लगानी थपिएको हो। नेपाल स्टील रोलिङ मिल्स एसोसिएसनका अनुसार स्टील उद्योगमा अब 100 अर्ब रुपैयाँ लगानी पुगेको छ। चालु आर्थिक वर्षमा Aarti steel, Shree steel, premium steel, Vijaya steel, Narayani steel लगायतका नयाँ स्टील उद्योग दर्ता भएका छन्। सरकारले पुँजीगत बजेट खर्च गर्न नसक्दा रकमको फ्लो बजारमा जान सकेको छैन। त्यसको असर बजारमा पनि परेको छ।